सबैमा नमस्कार। Jeevan Rai agriculture YouTube channel हेरिराख्नुभएका संसारभर छरिएका नेपालीहरू र नेपालमै के गरौँ भनेर लाग्नुभएको नेपालीहरूलाई मैले अब यहाँलाई अवगत नै छ। पाखरीबास कालो बङ्गुरसँग सम्बन्धित भिडियोहरू मैले नियमित रूपमा बनाइराखेको छु र त्योभन्दा फरक अन्य कृषि विषय वस्तुहरूको बारेमा पनि कुराहरू उठान गरिरहेको छु। यी सबै समग्र कृषिको विषयहरूको बारेमा एउटा जानकारी दिने उद्देश्यले खोलिएको यो युट्युब च्यानलमा आज भने म र समग्र कृषिलाई पनि सम्बोधन गर्ने, तर घुमाइफिराइ फेरि पाखरीबास कालो बङ्गुरसँग सम्बन्धित कुराहरूकै बारेमा म कुरा गर्न गइरहेको छु र खासमा तिनवटा एसको बारेमा म आज कुरा गरिरहेको छु। एसएसएस। तपाईँलाई यो एसएसएस भन्नाले के हो भन्ने कौतूहल हुनसक्छ। मैले त्यो कुरा यो तपाईँहरूको कौतूहलता पनि मैले मेटिहालेँ। एसएसएस भनेको चाहिँ कुनै पनि व्यवसाय सुरु गर्दा र यसमा जोडिएको छ, यसमा चाहिँ पाखरीबास कालो बङ्गुर नै हो हैन। र कुनै पनि व्यवसाय सुरु गर्दाखेरि स्टार्टिङ कसरी गर्ने र त्यसपछि त्यो बिचको स्ट्राटेजिक प्लानहरू कसरी गर्ने र त्यसपछि अन्तिममा चाहिँ त्यसलाई सस्टेनेबल डेभलपमेन्ट कसरी गर्ने हैन, यसको दिगो विकासका कुराहरू आयो। यिनै विषयमा चाहिँ म छोटो कुरा गर्न गइरहेको छु। तपाईँहरूले कोरियामा बसेर आउनुहुन्छ, खाडी राष्ट्रमा बसेर आउनुहुन्छ, विश्वका विकसित मुलुकहरूमा बसेर आउनुहुन्छ, त्यहाँको संरचनाहरू, त्यहाँको लगानीहरू, त्यहाँ गरिएको कामहरू, त्यहाँ एउटा सिस्टम छ, त्यो सिस्टम हेरेर आउनुभएको हुन्छ। नेपालमै केही गरेर केही गर्छु भनेर तपाईँहरू फर्किनुहुन्छ। तपाईँहरू फर्किसकेपछि नेपालमा सबैभन्दा समस्या कहाँनिर हुन्छ भने 50 लाख रुपियाँ लगानी गर्न क्षमता भएको व्यक्ति अथवा 10 लाख रुपियाँ लगानी गर्न क्षमता भएको व्यक्तिले एउटा बङ्गुरको खोर बनाउँदाखेरि तपाईँले सुरुमा खोरमा बढी लगानी गर्नुहुन्छ। सबभन्दा पहिलो बिग्रिने र तपाईँहरूको व्यवसाय डुब्ने वातावरण चाहिँ त्यहाँबाट सुरु हुन्छ। त्यसो भएको हुनाले तपाईँले त्यसरी नगर्नुहोस्। मानिलिउँ 10 लाख चाहिँ तपाईँहरूले लगानी गर्न सक्ने क्षमता छ भने तपाईँहरूले 30 देखि 50 हजारको मात्रै खोर निर्माण गर्नुहोस्। मैले योभन्दा अगाडि खोर कस्तो बनाउने भन्ने खालको सन्दर्भमा पनि कुरा गरेँ। स्थानीय स्रोत साधनहरूको उपयोग गर्ने, जस्तो बाँस हुन्छ, काठ हुन्छ। बाँस पनि अब लामो समय टिकाउ हुने खालको बाँसहरू हुन्छ, एकदमै धेरै वर्ष पुरानो भएको बाँसहरू, छिपिएको बाँस। अनि यो बाँसलाई अझ अहिले त यसको ट्रिटमेन्ट गर्ने पद्धति पनि आएको छ। हो, त्यस्तो खालको बाँसबाट तपाईँले आफैले खोर निर्माण गर्न सक्नुहुन्छ थोरै लगानीमा। मानिलिउँ तपाईँले 50वटा बङ्गुर पाल्न छ भने तपाईँले बाँसको खोर बनाउँदाखेरि तपाईँ 25 हजारमा चाहिँ 25 हजारमा एकदम राम्रो खोर निर्माण गर्न सकिन्छ, जुन खोरले तपाईँलाई 10 वर्ष मनग्गे काम गर्छ। तर त्यो बाँसको ट्रिटमेन्ट गर्ने हो भने त यो 50औँ वर्ष पनि काम लाग्छ। तर ट्रिटमेन्ट गर्ने एउटा विधिहरू छ, विधि पद्धतिहरू छ, त्यसमा जाँदाखेरि सुरुमा तपाईँलाई महँगो पर्छ। त्यसो भएको कारणले गर्दाखेरि ट्रिटमेन्ट नगरिकन काम गर्दाखेरि पनि तपाईँले 10 वर्षसम्म टिकाउन सक्ने खालको बाँस उ गर्दाखेरि तपाईँको हिउँदको बेलामा बाँस काट्नु पर्यो, त्यसपछि यसलाई राम्रोसँग सुकाउनु पर्यो र छिप्पिएको बाँस चाहिँ हुनु पर्यो। त्यसरी भयो भने यो बाँसको टिकाउ हुन्छ। एउटा यो यसरी चाहिँ खोरमा लगानी गर्नुहोस्। त्यसपछि तपाईँले अब कुन अब माउ पाल्ने हो कि अथवा मासुको लागि पाल्ने हो कि हो, त्यो कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ राम्रोसँग तपाईँले विचार गर्नुपर्ने हुन्छ। माउ पाल्ने हो भने माउको छनौट गर्ने तरिकाहरू छ। माउको अब जस्तो बढी थुन भएको, निरोगी होइन, रोग नलागेको र त्यसपछि माउ पाल्नको लागि चाहिँ सुरुमा माउ पाल्नेले सुरुमा पहिलो बेतबाट चाहिँ माउ छान्न हुँदैन, दोस्रो तेस्रो बेत पछिको चाहिँ तपाईँले माउ छनौट गर्नुपर्छ। थुन बढी भएको, एकदमै बुढी भएको, ब्याउँदा ब्याउँदा धेरै पुरानो भएको त्यस्तोबाट पनि तपाईँले छान्नु हुँदैन। अनि ठिक्क 3 बेतपछि 6-7 बेतसम्मको भित्रबाट चाहिँ तपाईँले माउ छान्नुभयो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ। अब बुच्चा पाल्दाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि बुच्चा पाल्दाखेरि चाहिँ, बुच्चा भनेको मासुको लागि पाल्दाखेरि तपाईँले लट मिलाएर पाल्नुपर्ने हुन्छ। अब हप्तामा प्रत्येक हप्ता नै बङ्गुर बेच्न मिल्ने किसिमले तपाईँले लट मिलाउनु पर्ने हुन्छ। एकैचोटि झ्याम्मै चाहिँ हाल्न हुँदैन। तपाईँले एकैचोटि झ्याम्मै हाल्नुभयो भने त्यसले तपाईँलाई समस्या हुन्छ। लट मिलाएर प्रत्येक महिना चाहिँ तपाईँले केही जस्तो एक वर्षभित्रमा 52वटा पाल्ने योजना छ भने तपाईँले हप्तामा कम्तीमा एउटा चाहिँ बिक्री गर्न मिल्ने, एउटा र दुईवटा बिक्री गर्न मिल्ने हिसाबले पाठाहरू चाहिँ तपाईँले व्यवस्थापन गर्नुपर्ने हुन्छ। माउ पाल्नेहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि कम्तीमा 9 देखि 10वटासम्म माउ पाल्नेहरूले चाहिँ एउटा बिर चाहिँ अनिवार्य पाल्नुपर्छ। र त्यो माउ पाल्ने कृषकहरूले चाहिँ एउटा बुझ्नुपर्ने कुरा, अब विदेशबाट फर्केर अब यसैलाई राम्रो व्यवसाय बनाउने हो भने चाहिँ तपाईँ एउटा र दुईवटा मात्रै चाहिँ माउ नपाल्नुहोस्। माउ पाल्दाखेरि कम्तीमा 9-10वटासम्म माउ पाल्नुहोस्, किनकि यो फुल टाइम व्यवसाय हो। फुल टाइम व्यवसायको बारेमा मैले भनिरहेको छु। तपाईँले एउटा यो एउटा दुईवटा माउ पाले पनि त्यही दुःख हुन्छ, 10वटा पाल्नु भयो भने दुःख त्यही हुन्छ। त्यसो भएको हुनाले तपाईँले 10वटा पाल्नुहोस् होइन, र त्यसमा अनिवार्य एउटा बिर राख्नुहोस्। र यो बिरको व्यवस्थापन र माउ पाल्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ एउटै माउबाट जन्मिएका माउ र बिर त्यसरी चाहिँ त्यो म्याटिङ गर्न चाहिँ हुँदैन होइन। त्यसरी क्रस गऱ्यो भने त्यो चाहिँ नोक्सानी हुन्छ। त्यसो भएको हुनाले अलिक पर अर्को नस्लबाट आएको त्यो बिरलाई चाहिँ तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसरी गर्न सकिएको खण्डमा चाहिँ त्यो राम्रो हुन्छ। अनि फरक माउबाट र फरक त्यो चाहिँ एउटै नाता हाट नाताभित्र चाहिँ नपरोस् भन्ने हिसाब किताबको कुरा ख्याल गर्नुपर्ने हुन्छ। यसरी चाहिँ गर्न सकिन्छ। अनि त्यसपछि दाना व्यवस्थापनका कुराहरू भयो, अनि मासुको लागि यो गर्दा दाना व्यवस्थापन, अनि यसलाई खसी बनाउने कुराहरू होइन, अनि त्यसपछि तपाईँले प्राविधिक सल्लाहहरू लिने कुराहरू भयो, आफूभन्दा जान्ने प्राविधिकहरूसँगको सल्लाह लिएर चाहिँ तपाईँले काम गर्नुपर्छ। यसरी चाहिँ तपाईँले अझ स्टार्टिङ गर्नुभन्दा अगाडि चाहिँ तपाईँले को को मान्छेहरू कसरी पलायन भयो, कसरी फेल भयो, कसरी असफल भयो भन्ने सम्मको कुराहरू चाहिँ तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ, परामर्श लिनुपर्ने हुन्छ। नेपालमा चाहिँ परामर्श लिने काम गरिँदैन खास गरी होइन। अनि जब सबै सिद्धिन्छ नि त्यसपछि परामर्श लिने काम हुन्छ। हो, त्यो गल्ती चाहिँ तपाईँले नगर्नुहोस् होइन। यो विदेशमा रहनुभएको नेपालीहरूले नेपाल आएर चाहिँ कम्तीमा चाहिँ परामर्श लिने काम गर्नुहोस्। जस्तो हामीसँगै लिन आउनुपर्छ भन्ने होइन, जोसँग पनि जान्ने व्यक्तिहरूसँग तपाईँले लिनुहोला, व्यावहारिक रूपमा यसको काम गरिरहेछ त्यो व्यक्तिहरूसँग परामर्श लिने काम गर्नुहोला। अब भएन भने यो युट्युब च्यानल हेरेर आउनुभयो भने ठिक छ, हामी तपाईँलाई काठमाडौँ र धनकुटाको हिले, सबैभन्दा चाहिँ धनकुटाको हिले आउनुभयो भने त्यहाँ हामीले एउटा त्यो परामर्श र त्यो फिल्डहरू हामी तपाईँलाई देखाउनेछौँ। र त्यसपछि काठमाडौँमा पनि तपाईँले सम्पर्क काठमाडौँ मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ र सिधै हामी धनकुटा हिलेमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र त्यसपछि तिनवटा एसको अब बाँकी दुईवटा एस होइन त, स्ट्राटेजिक, तपाईँको स्ट्राटेजिक प्लान होइन, यो चाहिँ नि रणनीतिक योजना चाहिँ के हुन्छ, के हुनुपर्छ भन्ने सन्दर्भमा तपाईँले यो एकदमै विचार पुऱ्याउनुपर्छ। मानिलिउँ पाखरीबास कालो बङ्गुरको बारेमा तपाईँले स्ट्राटेजिक प्लान त कसरी गर्नुहुन्छ त भन्दाखेरि जस्तो कहिले एकदमै मूल्य आएको हुन्छ, कहिले मूल्य हुँदैन होइन, अनि कुनै बेला अचानक रोगहरू आइदिने हुन्छ। हो, त्यसको बारेमा चाहिँ तपाईँले स्ट्राटेजिक प्लानहरू के के गर्ने भन्ने सन्दर्भमा 1 2 3वटा कुराहरू तपाईँले चाहिँ एकदमै जान्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा पहिलो हो तपाईँले अब जस्तो कि यसको रोग लागेको सन्दर्भमा जस्तो कि यसको बङ्गुरको चाहिँ एकदमै तपाईँको ज्वरो आउने समस्याहरू हुन्छ होइन। यसको लागि चाहिँ नजिकको प्राविधिकहरू, भेटनरी प्राविधिकहरूसँग नै तपाईँले चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ। त्यो भएन भने यो लामो समय बङ्गुर पालन व्यवसायमा लागेको व्यक्तिहरू पनि त्यो भेटनरी प्राविधिकहरूसँगको सङ्गतको कारणले उनीहरूले आफैले जानिसकेको हुन्छ। जस्तो सुई लाउने कुराहरू हुन्छ, औषधि खुवाउने कुराहरू हुन्छ, जुकाको औषधि कति बेला कसरी खुवाउने हो, यी कुराहरू, यी सामान्य कुराहरू चाहिँ तपाईँले अनिवार्य रूपमा बुझ्नुपर्छ। अब यसमा स्ट्रेटेजिक प्लानभित्रै चाहिँ आउँछ दाना व्यवस्थापनको कुराहरू। अब विकासे दाना खुवाउने हो कि स्थानीय दाना खुवाउने हो कि स्थानीय दाना पनि कति बेला व्यवस्थापन गर्ने त भन्ने जस्तो फर्सी प्रशस्तै चाहिँ फलिसकेको बेला तपाईँले फर्सी सस्तो पाउँछ, त्यो बेला फर्सी किन्ने भयो होइन। त्यसपछि अर्को इस्कुसहरू प्रशस्तै फलेको जस्तो मङ्सिर पुसमा तपाईँले इस्कुसहरू व्यवस्थापन गर्ने कुराहरू भयो। त्यसपछि अब घाँसहरू लगाउने कुरा भयो, जस्तै बङ्गुरले खाने खालको घाँसहरू, त्यस्तो घाँसहरू लगाउन सकिन्छ। त्यसपछि अब अन्य जस्तो चोकर ब्रान्ड भुसहरू भयो, अनि त्यसपछि अरू जस्तो फालेको पाउरोटीहरू हुनसक्छ। यस्ता खालका चाहिँ चारोहरू पनि व्यवस्थापन गरेर चाहिँ तपाईँले पाल्न सक्नुहुनेछ। र अर्को सबैभन्दा ठुलो स्ट्राटेजिक प्लान भनेको चाहिँ तपाईँको नेटवर्किङ हो। एउटा राम्रो नेटवर्क भएको व्यक्तिले चाहिँ जतिवटा बङ्गुर भए पनि, जस्तो बङ्गुर भए पनि उसले चाहिँ जति नै सङ्कट भएको अवस्थामा पनि उसले बेच्न सक्छ। त्यो नेटवर्कको कारणले गर्दाखेरि ऊ झोक्रिएर बस्नु पर्दैन। यो नेटवर्क चाहिँ एउटा सबैभन्दा यो स्ट्राटेजिक प्लानभित्र चाहिँ तपाईँको नेटवर्क, फोन नम्बरहरू हुन्छ, अब अहिले सोसियल मिडियाहरू हुन्छ, त्यसपछि तपाईँको यसमा इमेल एड्रेसहरू हुन्छ होइन, विभिन्न अब फेसबुक पेजहरू हुन्छ, फेसबुकमा साथी बनाउने कुराहरू हुन्छ होइन, अब जस्तो कि यसको ब्लगहरू बनाउने कुराहरू हुन्छ। यो सोसियल मिडियाले चाहिँ हामीलाई एकदम पहुँच दिइरहेको अवस्था छ। जसले पनि अहिले सोसियल मिडिया चलाउन सक्छ। पहिला जस्तो कान्तिपुर, अब यो नागरिक अथवा मेन स्ट्रिमका मिडिया भनेर बस्नु पर्दैन। अहिले प्रत्येक नेपालीको प्रत्येक अब हाम्रो हातमा मिडियाहरू भएको कारणले गर्दाखेरि यसको भरपुर उपयोग गरेर पनि हामीले व्यवसाय राम्रोसँग सञ्चालन गर्न सक्छौँ। त्यसो भएको कारणले गर्दा तपाईँहरूले यो झोक्रिएर बस्नु चाहिँ कुनै हालतमा पर्दैन। यसमा पनि कसरी परामर्श लिने भन्ने खालका कुराहरू हुन्छन्। योसँग सम्बन्धित पनि तपाईँहरूलाई त्यो आवश्यक पर्यो र तपाईँलाई त्यो समस्या पर्यो भने हामीलाई सम्झन सक्नुहुनेछ। अब अन्तिम, अब त्यो सस्टेनेबल डेभलपमेन्ट, यसको चाहिँ दिगोपन कसरी गर्ने भन्ने सन्दर्भमा दिगोपनसँग सम्बन्धितका कुराहरू आउँदाखेरि चाहिँ तपाईँले पहिलो कुरा मैले सुरुमै चाहिँ धेरै लगानी नगर्नुहोस् भन्ने कुरा गरेको छु। तपाईँको लगानी क्षमता वृद्धि हुँदै गइसकेपछि तपाईँले चाहिँ अलिकति लगानीलाई अलिकति वृद्धि गरेर जानुपर्ने हुन्छ। लगानी वृद्धि गर्ने अनि त्यसपछि तपाईँको यसलाई थप प्रभावकारी रूपमा अझ धेरै उत्पादन कसरी गर्ने भन्ने सन्दर्भलाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अब क्षमता वृद्धि हुने बित्तिकै जस्तो माउ 10वटा पाल्नुभएको छ भने अब 20वटा 30वटासम्म माउ पाल्न सक्नुहुन्छ। त्यसै गरी मासुको लागि 50वटा वर्षमा उत्पादन गर्नुभएको छ भने अब तपाईँले 200-300वटा चाहिँ उत्पादन गर्ने एउटा लक्ष्यका साथ चाहिँ अगाडि बढाउनुपर्छ। त्यही अनुसारको खोरहरू बनाउनुपर्छ, त्यही खालको दानाको व्यवस्थापन गर्ने कुराहरू भयो। तपाईँको नेटवर्कलाई त्यही खालको विस्तार गर्ने कुरा, व्यवस्थापन गर्ने कुराहरू हुन्छ। यसरी चाहिँ तपाईँले गरेर जानुपर्ने हुन्छ। र मुख्य चाहिँ अब कनेक्टिभिटी नै हो मेन। अब यो सस्टेनेबल डेभलपमेन्टको तपाईँको कनेक्टिभिटी नै हो। तपाईँले यसमा चाहिँ अब टिम मेम्बरहरू बनाउनु पर्ने हुन्छ, पारिवारिक सदस्यहरूलाई चाहिँ त्यो काममा लगाउनु पर्ने हुन्छ र त्यसपछि तपाईँले टिम मेम्बर चाहिँ अनि उ गर्नुपर्ने हुन्छ। र तपाईँले यो बङ्गुर पालन को सस्टेनेबल डेभलपमेन्टको कुरा गर्दाखेरि चाहिँ यसको चाहिँ युरिन र त्यसको मल, यसबाट पनि प्रशस्तै मात्रामा पैसा हुन्छ। अहिले एक ट्र्याक्टर मलको चाहिँ 11,000देखि लिएर 15,000सम्ममा बिक्री हुन्छ। यो भनेको चाहिँ राम्रो आम्दानी हो। यसको मललाई तपाईँले व्यवस्थित रूपमा राख्नुपर्ने हुन्छ। व्यवस्थित रूपमा राखेर यसको पिसाबलाई पनि तपाईँले सङ्कलन गरेर पिसाबलाई पनि छुट्टै एउटा मलको रूपमा, झोल मलको रूपमा प्रयोग गरेर बिक्री गर्न सकिन्छ। यो ती सम्भावनाहरू सबै छन्। त्यसो भएको हुनाले तपाईँले सबै यो एकीकृत ढङ्गले चाहिँ ती कुराहरू सबै बुझेर र ब्रान्डिङ गर्ने, ती कामहरू गर्नुभयो भने तपाईँ चाहिँ यो क्षेत्रमा एउटा सस्टेन हुन सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ तपाईँको व्यवसाय चाहिँ एकदमै राम्रो हुन्छ। र अर्को, तपाईँले यत्तिका राम्रो गरिसक्नु भएपछि तपाईँकोमा एउटा लर्निङ सेन्टरको जस्तो हुन्छ, धेरै मान्छेहरू तपाईँकोमा सिक्न आउने हुन्छ। अब अहिले सोसियल मिडियाहरूको एकदमै हुन्छ, तपाईँको प्रचार प्रसारमा जानुपर्ने हुन्छ। यी कुरा सबै भइसकेपछि तपाईँको एउटा विश्वविद्यालय जस्तो, पाठशाला जस्तो हुन्छ, यहाँ चाहिँ मानिसहरू आउँछ। अनि त्यसपछि तपाईँले चाहिँ उहाँहरूलाई भेट्नको लागि समय दिनुपर्ने हुन्छ। यो खालको एउटा चाहिँ व्यवसाय निर्माण गर्न सक्नुहुन्छ, जसलाई चाहिँ हामीले सस्टेनेबल डेभलपमेन्टको हिसाबमा बुझेका छौँ। र आज चाहिँ मैले तपाईँलाई यो बङ्गुरसँग सम्बन्धित तिनवटा एस होइन, र यो स्टार्टिङको बारेमा, अनि त्यसपछि स्ट्राटेजीको बारेमा र सस्टेनको बारेमा, दुई तिनवटा एसको बारेमा, एसएसएस होइन, अनि स्टार्टिङ, त्यसपछि स्ट्राटेजी र त्यसपछि सस्टेन। हो, यो तिनवटा कुरालाई तपाईँले बुझ्नुभयो भने यो व्यवसाय चाहिँ तपाईँले राम्रो बनाउन सक्नुहुन्छ। र तपाईँहरू र स्वदेशमै फर्केर नेपालमै के गर्न चाहनुहुन्छ भने यो Jeevan Rai agriculture YouTube channel र त्यसपछि हाम्रो यो परामर्श सेवा केन्द्रहरू छ, होमताङ कृषि परामर्श सेवा केन्द्र तथा लङ्खली कृषि परामर्श तथा तालिम केन्द्र छ। यो केन्द्रहरूले चाहिँ कृषि परामर्शसँग सम्बन्धित हामीले कार्यक्रमहरू चलाउँछौँ, परामर्शहरू दिने काम गर्छौँ। तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुनेछ। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई हार्दिक धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। हार्दिक धन्यवाद र अर्को पटक यस्तै भिडियोमा पुनः भेट्ने बाचाका साथ म बिदा हुन्छु। धन्यवाद।